झापाको मेचीनगर नगरपालिका 13 चाराली स्थित सर्पदंश उपचार केन्द्रले दुई दशकमा 20,000 भन्दा बढी मानिसलाई अकाल मृत्युबाट बचाएको छ। नेपाली सेना र समुदायको साझेदारीमा सञ्चालित 25 शैय्याको उपचार केन्द्रमा इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुमबाट मात्र नभएर छिमेकी मुलुक भारत, पश्चिम बंगालको दार्जिलिङ, सिलगढी, बिहारको किशनगञ्ज र ठाकुरगञ्जसम्मका सर्पदंशका बिरामी आउने गरेका छन्। एक रिपोर्ट।
झापाको मेचीनगर नगरपालिका 13 स्थित चारालीमा रहेको सर्पदंश उपचार केन्द्रमा सबै प्रकारका विषालु सर्पले डसेको उपचार हुन्छ। सञ्चालक समितिका अध्यक्ष दुर्गा भट्टराईका अनुसार विगतमा झापाका बिरामी धेरै हुने गरेकोमा अहिले इलामका बिरामी बढेका छन्। यो साता उपचारका लागि आएका 80% इलामका थिए। वर्षेनी 1000 भन्दा बढीले उपचार पाइरहेको केन्द्रबाट यही वैशाखमा 61, जेठमा 123 र असारको हालसम्म 93 जनाले उपचार सेवा लिएका छन्। अध्यक्ष भट्टराईका अनुसार विक्रम सम्वत 2060 चैत 5 गतेदेखि नेपाली सेनाले समुदायलाई हस्तान्तरण गरेको र यस उपचार केन्द्रबाट दुई दशकमा 20,000 भन्दा बढी सर्पदंशका घाइतेले सफल उपचार पाइसकेका छन्। बेलैमा भरपर्दो अस्पताल वा चिकित्सकको सम्पर्कमा पुर्याए सर्पदंशका सबै बिरामी उपचारबाट बाँच्ने नेपाली सेनाको चाराली स्थित अरिदमन गणका स्वास्थ्य प्राविधिक कृष्ण थापा बताउनुहुन्छ।
झापा तथा कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर र इलाम लगायत भारतको वेस्ट बङ्गाल, दार्जिलिङ, यो पानी ट्याङ्की लगायतको ठाउँहरूबाट विभिन्न किसिमको सर्पहरू, विषालु तथा अविषालु सर्पहरूको टोकाइबाट बिरामीहरूको सङ्ख्या एकदमै धेरै मात्रामा आइरहेको छ। र अब यो पहाडी जिल्लाहरूबाट लगभग ताप्लेजुङ, इलाम र पाँचथरबाट पिट भाइपर अन्तर्गत हरियो सर्प र गुरुबे सर्प टोकाइका बिरामीहरू म्याक्सिमम् एकदमै धेरै आइरहेका छन्।
विशेष गरी पहाडमा गुब्रे र हरेउ सर्प विषालु हुन्छन्। यस्तै तराईमा गोमन र करेत अत्याधिक विषालु मानिन्छन्। उपचार नपाएमा गोमनले डसेको केही घण्टाभित्रै मानिसको मृत्यु हुने गर्छ। तर पूर्वी पहाडमा सर्पदंशको उपचार नहुने भएकाले चारालीमा रहेको सर्पदंश उपचार केन्द्रकै भर पर्नुपर्ने पहाडी जिल्लाका सर्वसाधारणको बाध्यता छ। उनीहरू आफ्नै जिल्लामा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आए आफूहरू जस्ता धेरैको ज्यान बच्ने बताउँछन्।
सुविधा भयो भने धेरै छिटै उपचार हुन्छ, सहज हुन्छ होइन। अब ताप्लेजुङबाट यहाँ आउन भनेको अहिले एम्बुलेन्स ल्याउने भने 12-15 हजार लिन्छन्। अब भाइ त बाइकमा आएछ, त्यही भएर पनि अब कति ठाउँमा अप्ठ्यारो बाटो छ। ताप्लेजुङमै भइदिएको भए धेरै सुविधा हुन्थ्यो, सबैले उपचार पाउँथे। किनभने ताप्लेजुङतिर गुर्बेले धेरै खान्छ, सबै गुर्बेले खाएका हुन्छ।
यस्तो सुविधा र हाम्रै गाउँमा भएको भए हामीलाई पनि सुविधा राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामी यति टाढो आउनुपर्ने थिएन। अब हामीलाई त धेरै टाढो, अब बाँच्नु रहर छ होइन, मर्नु रहर छैन, खर्च गरेर आउनुपर्छ। अब हाम्रो गाउँ भनेको के अति विकट ठाउँ हो, किनभने हाम्रो गाउँमा घोल बाढी बढी आउँछ, खोला पहिरो चल्छ, त्यस कारणले हाम्रो भनेको बेला आइपुग्न सकिँदैन। खुट्टाले हिँड्नु भने रिटर्न 8-10 दिन लाग्छ।
त्यही नजिकै भइदिएदेखि अब सबैलाई थाहा हुन्थ्यो, मरिँदैन भन्ने होइन। औषधि पाइयो भने राम्रो उपचार हुँदाखेरि बाँचिन्छ भन्ने आश हुन्थ्यो। अब उता हस्पिटल नहुँदाखेरि बा मरिहालिन्छ कि भन्ने डर हुने त्यस्तै हो।
विक्रम सम्वत 2080 सालमा सर्पले डसेका 976 जनाले यो केन्द्रबाट उपचार सेवा प्राप्त गरेका थिए। कोशी प्रदेशमा 13 सर्पदंश उपचार केन्द्र रहेकामा झापामै 4वटा छन्। चाराली स्थित सेनाको ब्यारेक परिसरमा रहेको सर्पदंश उपचार केन्द्र कोशी प्रदेशकै सबैभन्दा ठूलो उपचार केन्द्र हो। हिमशिखर टेलिभिजनका लागि राजकुमार ओलीको रिपोर्ट।